छन्, सुशासनको अपेक्षा गरेका छन् र देश सुशासनको लागि अघि बढ्नेछ, देशमा बेतिथि नियन्त्रण हुने, न्यूनीकरण हुने अपेक्षा पनि आम जनताले गरेका छन्। र यो दिनसम्म आइपुग्नका लागि भदौ 23 गते भएको आन्दोलनमा लगभग करिब करिब 2 दर्जन जेनजीले आफ्नो ज्यान गुमाएका छन्। र जेनजीले आन्दोलन गरिरहँदा शुभकामना र समर्थन गरिरहनुभएका विभिन्न राजनैतिक दलका नेतृत्वहरू त्यहाँ हामीले आज उपस्थित देखेका छैनौं, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ लगायतका अन्य नेताहरू पनि उपस्थित नरहेको देखिन्छ। त्यसैगरी बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि, शाहको उपस्थिति पनि नरहेको हामीले देख्न सकेका छौं यो समारोहभरि। तर आजको यो समारोहमा जेनजी पुस्ताले आफ्नो एजेन्डालाई अगाडि सार्ने एउटा जग बसालेका छन् र उनीहरू अगाडि बढेको छ। आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्रीका रूपमा उनीहरूले पाएका छन्। सुशीला कार्कीका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेसँगै उनीहरूले आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्री बनाउन सफल भएका छन्। जेनजी भनेपछि नेपाली परिवेशमा एउटा नयाँ वाक्यांश र शब्द सुनिए पनि यो वास्तवमा नयाँ भने पक्कै पनि होइन। सन् 1997 देखि जन्मिएका पुस्ताहरूलाई चाहिँ जेनजी पुस्ता, जुन चाहिँ अहिले लगभग 28 वर्षसम्मका युवाहरूलाई भन्ने गरिएको छ। र यो जेनजी पुस्ताहरूले एउटा माहौल बनाएका थिए सुशासनका लागि, भ्रष्टाचार विरुद्धको माहौल, जुन आज सफल हुन गएको छ र अन्तरिम सरकार गठन भएको छ र आम जनताले अपेक्षा गरेका छन् सुशासन कायम हुने। र हामी विशेष प्रसारणमा आजका नवनियुक्त प्रधान।
पहिलो
यतापट्टि अब
लेडी प्राइम मिनिस्टर आइसकेको अंतरिम सरकारको रूपमा अहिले
ल फिड आइरहेको छैन।
नेपाली सेनाको निकै
मोबाइलले
कडा निगरानीका बीच पत्रकारहरूलाई पनि राखिएको छ यहाँ। र यो पहिलोचोटि होला नि शपथ ग्रहणको बेला पत्रकार सबै बाहिर भएको होइन? अहिलेसम्म प्रधानमन्त्रीको शपथ ग्रहणमा त भित्रै हुन्थ्यो क्यारे।
पाउँदैछ। अबको केही क्षणमै नवनियुक्त सुशीला कार्कीको यहाँ आगमन हुने। उता मेरो पनि लागेको छ सर है, तपाईँको सबै अडियो जान्छ है फेरि।
लाई चाहिँ आफ्नो क्यामेरामा क्याप्चर गर्नलाई आतुर छ नेपाली प्रेस जगत।
नाना आएन होला, सरकार त आइसक्यो। सरकार त दुईजना हाकिमै आएन, नानाभित्र छ होला, नानाभित्र छ, विशेष
हेलो अभिषेक, म माझमा मलाई त्यो जेटको नम्बर पठाइदिइहाल, कार्तिकको नम्बर पठाइ। यहाँ टिएमएनजी के गर्यो के गर्यो कि रिसिभरमा सबै नो उयो केही छैन क्या यहाँनिर।
9 बजे कार्यक्रम भए तापनि अहिलेसम्म पनि पत्रकारहरूलाई प्रवेश दिएको छैन।
होइन, टिएमएनजीको रिसिभर जस्तै रिसिभरमा बाई म्यानेजर भन्ने छ क्या।
दिनु पर्यो दाइ।
प्रोफाइलमा गयो, ए रिसिभर पब्लिक राखिदिने, पब्लिक हो,
र जेनजीले आन्दोलन गरिरहँदा शुभकामना र समर्थन गर्नुभएका विभिन्न राजनीतिक दलका नेतृत्वहरू त्यहाँ हामीले आज उपस्थित देखेका छौँ।
पब्लिक हालिदिए,
जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सुमना श्रेष्ठ लगायतका अन्य नेताहरू पनि उपस्थित रहेको देखिन्छ।
टिम भन्ने छ चेक गरौँ एकचोटि।
त्यसै गरी बालेन्द्र शाह, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह पनि शाहको उपस्थिति नरहेको हामीले देख्न सकेका छौँ यो समारोहभरि।
अब आएन, रिसिभरमा बाई म्यानेजर भन्ने आयो क्या, हुँदैन, क्लिकै भएन क्या यो,
तर आजको यो समारोहमा जेनजी पुस्ताले आफ्नो एजेन्डालाई अगाडि सार्ने एउटा शर्त बसालेका छन् र उनीहरू अगाडि बढेको छ।
क्लिकै भएन क्या।
आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्री बनाउन पाएका छन्। सुशीला कार्कीका रूपमा सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरेसँगै उनीहरूले आफ्नो प्रतिनिधिलाई प्रधानमन्त्री बनाउन सफल भएका छन्।
होममा गयो,
जेनजी भनेपछि नेपाली परिवेशमा एउटा नयाँ वाक्यांश र शब्द सुनिए पनि यो वास्तवमा नयाँ भने पक्कै पनि होइन। सन् 1997 देखि जन्मिएका पुस्ताहरूलाई जेनजी पुस्ता जुन चाहिँ अहिले लगभग 28 वर्षसम्मका युवाहरूलाई भन्ने गरिएको छ। र यो जेनजी पुस्ताहरूले एउटा माहौल बनाएका थिए सुशासनका लागि, भ्रष्टाचार विरुद्धको माहौल जुन आज सफल हुनुभएको छ र अन्तरिम सरकार गठन भएको छ र आम जनताले अपेक्षा गरेका छन् सुशासन कायम।
रिसिभरमा गयो, टिम छ।